जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी मोहर चिन्तामणि भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आउने क्रममा अध्याय 6 यानि कि विवाह प्रकरणम् भन्ने अध्यायमा प्रवेश गरिसकेका छौँ र यहाँ दिएका विभिन्न विषयवस्तुहरूलाई हामी चर्चा गर्दै गर्ने क्रममा हिजो हामीले वरका गुण र अवगुण भन्ने विषयमा चर्चा गऱ्यौँ। एउटा हुनुपर्नेमा चाहिँ मतलब हुनुपर्ने श्रीमानमा चाहिँ कस्तो कस्तो खालको त्यो गुण हुनुपर्छ हैन, जस्तै चाहिँ वरका गुण, हामीले विवाह गर्दैछौँ छोरीको, अनि त्यो हुनेवाला श्रीमान कस्तो हुनुपर्छ, हुनेवाला ज्वाइँ कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले हिजो हेऱ्यौँ भने हामी आज चाहिँ विवाहको ग्रह शुद्धि र विवाह कालको बारेमा कुरा गर्दैछौँ है त। कन्याहरूको 7 वर्षभन्दा माथि भन्ने चाहिँ यो अहिलेको समयमा छापेको पुस्तक होइन, केही समय अगाडि छापेको पुस्तक र अहिलेको आधुनिक समयमा चाहिँ यो 7 वर्ष अलि लज्जास्पद नै हुन्छ। यो चाहिँ केही समय अगाडि अब हाम्रै हजुरबुवा हजुरआमाको पालादेखि भन्दा अगाडिको समयमा चाहिँ यस्तो खालको व्यवस्था थियो। अनि अब रजस्वला हुनुभन्दा अगाडि नै विवाह गरिदिने भनेर चलन हामीले त सुनेका थियौँ। अनि 7 वर्षभन्दा माथि भइसकेपछि 8-10 वर्षमा बृहस्पतिको शुद्धिले भनेको बृहस्पति चाहिँ शुद्ध गर्नु पर्यो होइन। कन्याको विवाह गर्न लाग्नु भएको छ भने चाहिँ बृहस्पति चाहिँ शुद्ध गर्नु पर्यो। बृहस्पति 4, 8, 12 पार्नु भएन, बाँकी अन्यमा राम्रो हुन्छ। यसमा पनि कुन ठाउँमा शुभ र कुन ठाउँमा चाहिँ पूज्य हुन्छन् भन्ने कुरा पनि हुन्छ। यसमा चाहिँ 4, 8, 12लाई चाहिँ त्याज्य नै मानिएको छ, 4, 8, 12मा पार्नु भएन। भनेपछि बृहस्पति चाहिँ एउटा राशिमा 1 वर्ष बस्छ होइन, 1 वर्ष बसिसकेपछि बल्ल राशि परिवर्तन गर्छ। अब 1 वर्ष मानौ छैटौँ भावमा कोही कन्याको बृहस्पति गएर गोचर गरिरहेछ अनि त्यसको चाहिँ विवाहको समय आयो भनेदेखि चाहिँ त्यहाँनिर छैटौँ भावमा बसेको बृहस्पतिले गर्दाखेरि चाहिँ त्यहाँनिर 1 वर्षसम्म विवाह भएन। अनि सप्तम भावमा बृहस्पति गइसकेपछि त्यो 1 वर्ष विवाह गर्नु शुभ मानियो। अष्टम भावमा फेरि गइसकेपछि अरू थप 1 वर्षमा विवाह गर्न मिलेन। अनि 6, 8, 12मा बृहस्पति हुँदाखेरि चाहिँ त्यसलाई त्याज्य गर्नुपर्छ भनेर चाहिँ यहाँनिर भन्यो। अब यसै गरी चाहिँ वरको लागि रवि होइन, वरको लागि चाहिँ सूर्यलाई शुद्ध गर्नु पर्यो। अब सूर्य 1 महिनामा एउटा राशि परिवर्तन गर्छन् र कुन कुन भन्दाखेरि चाहिँ यहाँनिर तल दिएको छ, जन्म राशिदेखि 3, 6, 10, 11मा शुभ होइन सूर्य चाहिँ, अनि 2, 5, 9मा पूज्य सूर्य कुण्डलीको हाम्रो राशिबाट यो चाहिँ हेर्नुपर्छ। अनि 1, 7, 4, 8, 12मा चाहिँ सूर्य अशुभ हुन्छ भनेपछि यसलाई तपाईँले चाहिँ बुझ्नुहुन्छ कि नै, मैले फर्स्ट टाइम हेरिरहेका मान्छेलाई एउटा स्क्रिनमा थोरै कुण्डली पनि बनाइदिन्छु सामान्य रूपमा, त्यति धेरै यो गाह्रो विषय होइन। र फर्स्ट टाइम हेरिरहेका मान्छेको लागि चाहिँ यो अलि के हो के भन्ने खालको हुन सक्ने भएका कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर सामान्य रूपमा भावलाई र यहाँनिर ग्रहहरूलाई राख्छु, सूर्यलाई मात्रै राख्छु। त्यसपछि हामी कुन भावमा बसेपछि शुभ दिन्छ, कुन भावमा बसेपछि अशुभ दिन्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है त। के भन्दाखेरि चाहिँ यहाँनिर जस्तै जन्मराशिदेखि 3, 6, 10, 11मा शुभ भने चाहिँ मानौ कुनै पनि चाहिँ पुरुषको विवाह हुन लाग्यो होइन, वरको विवाह हुन लाग्यो, हामीले सूर्यलाई हेर्नु पर्यो भने सूर्य यदि 3, 6, 10, 11मा छ भनेदेखि चाहिँ शुभ मान्यो। तेस्रो घर 3, 6, 10, 11मा यो भावमा हुँदाखेरि चाहिँ के मान्यो त, सूर्यलाई हामी शुभ मान्छौँ होइन। यसै गरी अब 2, 5, 9मा चाहिँ पूज्य हुनुभयो, 2, 5, 9मा चाहिँ के हुने भयो त, सूर्य पूज्य हुने भयो। भन्दाखेरि यो स्थानमा चाहिँ सूर्य हुँदाखेरि वरको लागि विवाह गर्न त्यहाँनिर सायद जुर्छ होइन। सायद हेर्दाखेरि पनि कुन समयमा नगर्ने कुन समयमा गर्ने भन्ने हुन्छ। अनि 1, 7, 4, 8, 12 होइन, 1 7, सरी यसलाई रङ चेन्ज गरौँ, कालो लगाऊँ है त। 1 7 4 8 12, 1 7 4 8 12 यो भावमा यस्तै ठ्याक्कै एउटा कोण बनेको रहेछ होइन। यो भावमा चाहिँ हुँदाखेरि सूर्य वरको लागि त्यो विवाह गर्नु भएन। अब एक महिनासम्म एउटा घरमा बस्नेछन् सूर्य, त्यो समयमा चाहिँ विवाह नगर्ने। जब अनि यहाँ हरियो र रातो लगाएको समयमा सूर्य परेको छ भने त्यहाँनिर विवाह गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर दियो। यसै गरी चन्द्र शुद्धिले विवाह गरे शुभ हुन्छ भने वर र कन्या दुवैको लागि चाहिँ चन्द्रमा पनि हेर्नुपर्छ फेरि हैन। एउटा चाहिँ अब कन्याको लागि चाहिँ बृहस्पति हेरियो हैन, अनि पछि चाहिँ वरको लागि सूर्य हेरियो र दुवैको लागि चाहिँ हामी चन्द्रमा पनि हेर्नुपर्छ। चन्द्रमा शुद्ध गरिसकेपछि बल्ल विवाह गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई दियो। चन्द्रमा शुद्ध अब त्यही 4, 8, 12 मा नपार्नु भनेर भन्छ। हामी अब यसरी कुरा गरौँ विवाहमा विहित महिना भन्दाखेरि कुन कुन महिनामा विवाह नगर्ने त भन्ने कुराहरू दियो है त। मेष, वृष, मिथुन, वृश्चिक, मकर र कुम्भ यी राशिमा सूर्य भएमा विवाह उत्तम मानिन्छ भन्दाखेरि यो राशि मेषमा चाहिँ वैशाखमा जाने भयो, वृषमा चाहिँ ज्येष्ठमा जाने भयो, अनि मिथुनमा चाहिँ असारमा जाने भयो, वृश्चिक भनेको मङ्सिरमा जाने भयो, मकर भनेको 10 यानि कि माघमा, कुम्भ भनेको फागुनमा। यी महिनामा विवाह गर्न उत्तम मानिन्छ भनेर भन्यो। यदि सूर्य मिथुन राशिमा छ भनेको चाहिँ असारमा छ है, मिथुन राशिमा छन् भने असार शुक्लको दशमीसम्म मात्र विवाह शुभ मानिन्छ, त्यसपछि चाहिँ मानिन्न भन्ने कुरा हुन्छ। अनि वृश्चिक, मकर र मेषमा सूर्य गएपछि चन्द्रमासले कार्तिक, पौष र चैत्रमा विवाह गर्न बाधा छैन भन्दाखेरि चाहिँ कार्तिक, पौष र चैत्रमा हैन, यो चाहिँ तपाईँको कार्तिक, चैत्र र पौष भनेको यो चाहिँ महिना होइन कि त्योमा चाहिँ चन्द्रमासले भनेको चन्द्रका दुईवटा पक्ष छन् हैन, एउटा शुक्ल पक्ष छ, एउटा चाहिँ कृष्ण पक्ष छ। जब चाहिँ तपाईँ कार्तिकको चन्द्रमासले छुँदाखेरि चाहिँ त्यहाँनिर मङ्सिरको महिनामा पनि पर्न जान्छ, त्यो अनुसार चाहिँ त्यसमा विवाह गर्न मिल्यो भन्ने कुराहरू चाहिँ हुन्छ। अब जन्म मासादिमा विवाह विधि निषेध भनेर भन्यो है त। यदि वर कन्या दुवै जेठा सन्तान भए तिनको जन्म महिना, जन्म नक्षत्र र जन्मतिथिमा विवाह वर्जित छ हैन। यदि वर कन्या दुवै दोस्रो गर्भका द्वितीय द्वितीय सन्तान भए जन्म महिनामा पनि विवाह पुत्रदायक र उत्तम अनेक विद्वानहरूले मानेका छन् भनेर भनेपछि यदि त्यहाँनिर चाहिँ दुईवटै वर पनि जेठो अनि कन्या पनि जेठी भइसकेपछि तिनको जन्म महिनामा बिहे गर्नु मिलेन, जन्म नक्षत्रमा विवाह गर्नु मिलेन, जन्म तिथिमा विवाह गर्न मिलेन। तर तिनीहरू चाहिँ यदि जेठो नभएर दोस्रो गर्भका दोस्रो दोस्रो सन्तान भएर जन्म लिएका छन् भनेदेखि चाहिँ जन्म महिनामा पनि विवाह गरिसकेपछि पनि पुत्रदायक हुन्छ भनेको पुत्र सन्तान प्राप्त गर्ने खालको हुन्छ भनेर भन्यो। तात्पर्य के हो भने जेठा सन्तानको नै जन्म महिना आदिमा विवाह वर्जित छ, अन्य सन्तानको निषेध छैन भनेर यहाँनिर चाहिँ जेठो सन्तानलाई भन्यो हैन। यसै गरी ज्येष्ठ मास आदिको विधि निषेध भनेर भन्यो। यदि त्यहाँनिर चाहिँ दुईवटा जेठ पर्यो भने, जस्तै मानौ जेठ महिना छँदैछ कि चाहिँ वर जेठो हुनु पर्यो या वधु जेठी हुनु पर्यो। यदि त्यहाँनिर चाहिँ दुईवटै नै जेठा जेठा भयो भने मिलेन हैन। यदि त्यहाँनिर चाहिँ जेठ महिना पनि छ अनि वधु कान्छी अनि वर चाहिँ जेठो भएमा फेरि त्यहाँनिर मध्यम मानिन्छ है त। त्यसपछि भारद्वाज आदि कतिपय आचार्यको कथन छ, जबसम्म सूर्य कृतिका नक्षत्रमा रहन्छन् त्यति समय त्यागेर त्यसपछि जेठमा पनि विवाह गर्न बाधा छैन। तात्पर्य के हो भने जेठमा कृतिका नक्षत्रका सूर्य नै निन्दित मानिन्छन् हैन, अर्थात् वर कन्या दुवै जेठा भए तिनको विवाह सफल र शुभ हुन सक्दैन भनेर चाहिँ यहाँनिर हामीलाई विशेष रूपमा दिएको छ। अब त्यहाँनिर चाहिँ जेठ महिनामा कृतिका नक्षत्र हुन्छ, त्यो नक्षत्रलाई हामीले खराब मान्छौँ हैन। त्यो नक्षत्रलाई त्यागेर त्यो नक्षत्र सकिसकेपछि जेठमा चाहिँ विवाह गर्न पनि मिल्छ भनेर चाहिँ यहाँनिर भन्यो। हामी अब अर्को श्लोकको अर्थतर्फ जाउँ। एउटै कुलमा विवाह निषेध भनेर भनेको छ। आफ्नो वंशमा 3 पुस्ताभित्र छोरोको विवाहबाट 6 महिनाभित्र छोरीको विवाह गर्न निषेध छ। यो भनेको कस्तो हो त भन्दाखेरि चाहिँ मानौ मङ्सिरमा एउटा छोराको विवाह भयो त्यो घरमा, त्यसपछि मङ्सिर महिनाको 6 महिनाभित्र भनेको मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख यो महिनाभित्र चाहिँ त्यही घरमा छोरीको विवाह गर्नु भएन।
यो एउटा मङ्सिर भन्ने एउटा उदाहरण मात्रै हो। 12वटा महिनामा कुनै पनि महिनामा छोराको विवाह हुन्छ भने त्यो छोराको विवाहको भइसकेपछिको 6 महिनाभित्रमा चाहिँ छोरीको विवाह गर्नु भएन, 6 महिना कटिसकेपछि बल्ल गर्न मिल्यो। तथा छोरी या छोराको 6 महिनाभित्रै कसैको मुण्डन आदि पनि वर्जित छ भने विवाह भएकै महिनामा त्यहाँनिर 6 महिनाभित्र चाहिँ मुण्डन आदि कर्महरू पनि गर्न मिलेन भनेर दिन्छ। त्यसपछि दुई सहोदर दाजुभाइको विवाह दुई सहोदर कन्यासित पनि नगर्नु भन्ने प्रमाण छ। भनेको जस्तै कुनै घरका दुईवटा भाइ छन्, तिनले चाहिँ अर्को घरको दुईवटी दिदीबहिनीलाई विवाह गरे भने त्यहाँनिर पनि चाहिँ मिल्ने कुराहरू भएन। दुई सहोदर दाजुभाइ र दिदीबहिनीको विवाह 6 महिनाभित्रै गर्नु पनि अशुभ हुन्छ भनेर चाहिँ यहाँनिर भन्यो होइन। माथि दिएको जस्तै त्यहाँ 6 महिनाभित्र चाहिँ यस्तो कर्महरू गर्नुहुन्न भन्ने छ। शुभ काममा पितृक्रिया श्राद्ध आदि पनि वर्जित छ भनेको जस्तै कुनै दिनमा शुभ कार्यहरू गर्दैछौँ त्यही दिनमा चाहिँ यस्ता नै श्राद्ध आदि कर्महरू पनि नगर्नु भनेर त्यो समयलाई वर्जित गरेको छ। यसै गरी 17 नम्बरको श्लोकको अर्थमा के भन्यो भन्दाखेरि यसको भाव हेर्दाखेरि कुनै पनि विवाह फिक्स भइसक्यो होइन, निर्णय भइसक्यो, निर्णय भइसकेपछि उसको फ्यामिलीमा कसैको देहान्त भयो होइन, वर वधु जसैको पनि फ्यामिलीमा चाहिँ देहान्त भयो भने त्यस्तो अवस्थामा के गर्ने त भन्ने कुराहरू दिएको छ। विवाह छिनाफिना भइसकेपछि कन्या या वरको 3 पुस्ताभित्र कोही मर्यो भने त्यसको 1 महिनापछि विवाह गर्नु उचित छ। अत्यावश्यक परेमा आसौज बितेपछि उचित शान्ति स्वस्ति गरेर 1 महिनाभित्र नै विवाह गरे पनि बाधा पर्दैन भन्ने कुराहरू पनि यहाँनिर दियो। त्यसपछि विवाहपछि आफ्नो वंशमा मुण्डन आदि निषेध भन्ने कुराहरू दिएको छ। आफ्नो 3 कुलमा विवाहपछि 6 महिनासम्म व्रतबन्ध वा मुण्डन गर्नु अशुभ मानिन्छ अनि व्रतबन्ध गरेको 6 महिनासम्म मुण्डन गर्न पनि वर्जित छ। त्यसपछि पुत्रवधु प्रवेश गराएको 6 महिनासम्म कन्यालाई उसको पतिगृह पठाउन पनि निषेध गरिएको छ। उपयुक्त प्रत्येक कार्य गरेको 6 महिनापछि अर्को शुभ काम उत्तम कहिएको छ। तर बिचमै संवत्सर फेरियो भने 6 महिनाभित्र पनि अशुभ हुन सक्दैन भनेपछि कस्तो संवत्सर फेरिनु कस्तो भन्दाखेरि चाहिँ नयाँ वर्ष लाग्यो भने त्यहाँनिर चाहिँ संवत्सर फेरिन्छ होइन। अब मानव कसैको चाहिँ त्यहाँनिर माघ महिनामै के भयो त यिनी शुभ कार्यहरू भए, शुभ कार्य माघ महिनामा भइसकेपछि 6 महिनासम्म अर्को शुभ कार्य गर्नु मिल्दैन भनेर भन्यो। तर तलतिर संवत्सर फेरिएपछि चाहिँ अशुभ हुन सक्दैन भनेपछि वैशाख लाग्यो भने चाहिँ त्यहाँनिर नयाँ संवत्सर फेरिसक्यो र नयाँ संवत्सरमा चाहिँ अर्को शुभ कार्यहरू 6 महिना नबिते तापनि कर्महरू गर्न शुभ हुन्छ भन्ने कुराहरू दियो। तात्पर्य के हो भने ठ्याक्कै मैले जे भनेको थिएँ त्यो भयो। माघ महिनामा विवाह भइसकेपछि वैशाखमा 6 महिनाभित्र नै व्रतबन्ध मुण्डन आदि कर्म गर्न हुन्छ, किनकि त्यस बखत अर्को संवत्सर लागिसकेको हुन्छ भन्ने कुराहरू पनि यहाँनिर चाहिँ दियो। यसै गरी मूल, ज्येष्ठ, विशाखा र अश्लेषा नक्षत्रमा जन्मेकी कन्याको फल भन्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ दियो। यहाँनिर के भन्यो भन्दाखेरि चाहिँ अश्लेषा नक्षत्रमा जन्मिने कन्या र वर आफ्ना सासूलाई समाप्त पार्दछन्। मूल नक्षत्रमा जन्मेका बालक र बालिकाले आफ्ना ससुरालाई कष्ट दिन्छन् वा पिट्दछन्। ज्येष्ठा नक्षत्रमा जन्मेकी कन्याले आफ्नो जेठाजुलाई र विशाखा नक्षत्रमा जन्मेकी कन्याले आफ्नो देवरलाई नाश गर्दछ भनेर यहाँनिर भन्यो होइन। किन त भन्दाखेरि चाहिँ यो यहाँनिर यसलाई गण्डमूल नक्षत्रमा जन्मेको भनेर भन्छ। यसै गरी गण्डमूल यानि कि मूल नक्षत्रमा त जन्म लियो, अब त्यसको के विवाह नै नहुने हो त, विवाह भइसकेपछि के समाप्तै पारिदिने हो त भन्ने कुराहरू पनि हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ केही यसका उपायहरू पनि छन्, परिहार पनि छन्, तिनी कुराहरू पनि यहाँनिर हामीलाई तल दिएको छ। मूल आदि नक्षत्रमा उत्पन्न कन्याको परिहार भनेर भनिरहेको छ। विशाखा नक्षत्रको चाहिँ प्रथम 3 पाउमा जन्मेकी कन्या देवलाई सुख दिने हुनेछ। मूलको चतुर्थ चरणमा उत्पन्न कन्या र वर पनि ससुराको निम्ति र अश्लेषाको प्रथम चरण उत्पन्न कन्या र वर पनि सासूको निम्ति शुभ मानिन्छन् भनेर भन्यो। यो कस्तो हो त भन्दाखेरि चाहिँ हरेक नक्षत्रमा 4वटा पाउ हुन्छन्। ती 4वटा पाउमध्ये कुन चाहिँ पाउमा जन्म लियो र त्यहाँ चाहिँ यिनमा जन्मे तापनि यदि यो पाउभित्र यहाँ जुन जुन भनेको छ त्यो पाउहरूभित्र जन्मेको छ भनेदेखि चाहिँ त्यहाँनिर शुभ पनि हुन्छ भनेर चाहिँ भन्यो। अब विवाह मिलापमा 8 कोट भनेर भन्दैछ। यो चाहिँ हामीले अब अर्को भिडियोमा हेर्नेछौँ। विवाहमा चाहिँ अष्टकूट मिलान भनेर यहाँनिर दिएको छ। जस्तै हामीले नारी दोष लाग्यो भनेर भन्छौँ, कसैले चाहिँ राशि मिलेन भन्छौँ नि, तिनी विभिन्न कुराहरू चाहिँ हामीलाई यहाँनिर श्लोकहरूमा दिएको छ। तिनी कुराहरू पनि अब हामीले भोलिको दिनहरूमा हेर्नेछौँ है त।